नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 46। इन्द्रको पराजयका लागि दितिको तपस्या। आफ्ना छोराहरू मारिएकोमा अत्यन्त दुखित भएकी दितिले मरीचिका छोरा आफ्ना पति कश्यपलाई भनिन्, हे भगवान, तपाईँका महात्माहरूले मेरा छोरालाई मारिदिए, तसर्थ म इन्द्रको वध गर्न सक्ने छोरो चाहन्छु। यसको लागि कठोर तपस्या गर्ने इच्छा छ। म तपस्या गर्दछु। तपाईँ मेरो गर्भबाट इन्द्रको वध गर्ने छोरो जन्माउनुहोस्। कृपया यस कुराको मलाई आज्ञा दिनुहोस्। मरीचि पुत्र महात्मा कश्यपजीले अत्यन्त दुखित भएकी आफ्नी पत्नी दितिको प्रार्थना सुनेर यिनलाई जवाफ दिए, तिम्रो इच्छा पूर्ण होस्, तिम्रो कल्याण होस्। सङ्ग्राममा इन्द्रलाई मार्न सक्ने छोरो जन्माउनेछौ, तर गर्भको चिन्ह प्रकट नभएसम्म तिमीले पवित्र भई तपस्या गर्नुपर्दछ। 1000 वर्षसम्म तिमी पवित्रतापूर्वक रहन सक्यौ भने इन्द्रको वध गर्ने मात्र होइन कि तिनै लोकको संहार गर्न सक्ने छोरो मद्वारा पाउनेछौ। यति भनेर महातेजस्वी कश्यपजीले आफ्ना हातले दितिको शिर सुमसुम्याउँदै कल्याण होस् भन्ने आशीर्वाद दिएर आफू तपस्या गर्न भनी हिँडे। हे नरश्रेष्ठ, कश्यपजी गएपछि अत्यन्त हर्षमा परेकी दिति पनि विशालाको नजिकको कुशप्लव नामक तपोवनमा गएर कठोर तपस्या गर्न लागिन्। हे राम, दितिले तपस्या गर्न लागेको बेलामा इन्द्र बडो भक्ति साथ सावधानीसँग यिनको सेवा गर्न लागे। आगो, कुश, दाउरा, जल, फुल, मूल र अरू जे जे कुरा चाहिन्थ्यो त्यो सबै इन्द्र जम्मा पारिदिन्थे। दितिको थकाइ दूर गर्नका लागि पाउ दाबेर अथवा पङ्खा हम्केर इन्द्र सधैँ यिनको सेवा गर्न लागे। हे रामचन्द्र, 1000 वर्ष पुग्नलाई 10 वर्ष बाँकी रहेपछि अत्यन्त प्रसन्न भएकी दितिले इन्द्रलाई भनिन्, हे वीरश्रेष्ठ, अब मेरो तपस्या समाप्त हुनलाई 10 वर्ष बाँकी छ। त्यसपछि तिम्रो एउटा भाइ जन्मनेछ। तिम्रो कल्याण होस्। ए नानी, मैले तिमीलाई जित्न सक्ने छोराको प्रार्थना गरेकी हुँ, तर अब त तिमी दुवैजनामा मित्रता गराइदिन्छु। यसो भएपछि तिमीहरूमा झगडा पर्ने छैन। भाइको साथमा सुखभोग गर्नेछौ, तिनै लोकलाई जित्नेछौ। मैले तिम्रा पतिसँग छोरा पाऊँ भनेर प्रार्थना गरेको थिएँ र उनले पनि 1000 वर्षपछि छोरो जन्मनेछ भनी वर दिएका थिए। दितिले यस प्रकारसँग कुरा गर्दा गर्दैमा मध्याह्न भयो र निन्द्राले यिनलाई छोप्यो। त्यस बखतमा दिति सिरानतिर खुट्टा पसारेर सुतिदिइन्। इन्द्रले दितिलाई अति पवित्र अवस्थामा देखे। सिरानीतिर खुट्टा, खुट्टातिर सिरानी राखेको देख्दा इन्द्र प्रसन्न भई हाँस्न लागे। यही अवस्थामा इन्द्रले सावधानीसित दितिको शरीरभित्र प्रवेश गरेको वज्रले गर्भको 7 टुक्रा पारिदिए। इन्द्रले वज्रद्वारा गर्भलाई टुक्रा टुक्रा पार्न लागेको बेलामा गर्भका बालक बडो दया उत्पन्न हुने गरी रुन लाग्यो र त्यो रोएको आवाजले गर्दा दिति बिउजिन्। इन्द्रले गर्भको बालकलाई नरो नरो भनेर सम्झाए, तर यति भन्दा पनि चुप नलागेकोले यिनले गर्भलाई छ्यान्न ब्यान्न पारिदिए। दितिले भनिन्, नमार नमार। आमाको यस्तो आज्ञा सुनेपछि यिनको गौरव रक्षाको लागि इन्द्र शरीरबाट बाहिर निस्के। वज्रको साथसाथै हात जोडेर इन्द्रले दितिलाई भने, हे देवी, तपाईँ खुट्टापट्टि सिरान सुत्नु भएको थियो, तसर्थ अपवित्र अवस्थामा तपाईँलाई देख्न साथ मौका पाएर युद्धमा मलाई मार्ने आफ्नो भावी शत्रुलाई 7 टुक्रा पारिदिए। हे माता, मेरो अपराध क्षमा गर्नुहोस्।